त्यसरी चाहिँ आसक्त भएर लाग्यो भनेदेखि यो यति लामो जनताले गरेको दुःख, हामीले गरेको बगाएको पसिना, हामी जस्तै सर्वहारा र भूमिहीन जनताहरू साँच्चै अन्यायको विरुद्ध लडेको, पञ्चायतको विरुद्ध लडेको, निरङ्कुशताको विरुद्ध लडेको त्यो अनर्थ हुनेछ र पश्चाताप हुनेछ। फेरि विद्रोह चाहिँ केही समय त पक्कै हुन्छ मान्छेलाई अन्याय भएपछि। र धेरै साथीहरू अपाङ्ग भएर बसेका छन्, त्यो आन्दोलनमा हात खुट्टा गुमाएर बसेका छन्, तिनीहरूप्रति गम्भीर भएर त्यो जिम्मेवार साथीहरूले सोच्नुपर्छ। किनभने देश र जनताको लागि लडे, राष्ट्रको लागि लडे। आज गरिबीको रेखा मुनि परेर जीवन यापन गर्नलाई गाह्रो भइरहेको छ। त्यति बेलाको चाहिँ पञ्चायतकालमा तीव्र रूपमा चाहिँ के अरे एउटा पञ्चायतको विरुद्धमा पार्टीमा लाग्ने साथीहरू, पञ्चायतको विरुद्धमा चाहिँ के अरे राजतन्त्रको विरुद्धमा चाहिँ लाग्ने साथीहरू जागिर खानु सकेनन्, पढ्नु सकेनन्, केही व्यवसाय गर्नु सकेनन्, उनीहरूको त्यो अभियान नै त्यहीँ सकिएको छ। त्यस्ता साथीहरूलाई फर्केर हेर्नु पर्यो अनि मात्रै देश एउटा चाहिँ समृद्धितिर अगाडि बढ्न सक्छ, देश ती जनताले चाहेको कुराहरू प्राप्ति हुन सक्छ। र नेताहरूले के सोच्नु पर्ने, म देश बनाउन आएको हुँ, यहाँको गरिबीलाई निर्मूल गर्न आएको हुँ, बेरोजगारी समस्यालाई मैले हल गर्न आएको हुँ भन्ने सोच्नु पर्यो। होइन म यहाँ सत्तामा पुगेर पार्टीको जिम्मेवार ठाउँमा पुगेर चाहिँ पैसा कमाउन आएको हुँ, मौका यही हो, मैले चाहिँ अब चाहिँ गुमाउनु हुँदैन, घर बनाउने यति बेला नै हो, मैले अरू बेला बनाउन सक्दिनँ भनेर लाग्यो भने त्यो पञ्चायतभन्दा, त्यो सामान्तीहरूभन्दा, त्यो पञ्चायतको चाहिँ के अरे त्यो एउटा के अरे पञ्चायतले प्रयोग गरेका हिजोका चाहिँ ती पञ्चहरूभन्दा केही फरक हुँदैन। चरित्र निर्माण गर्नु पर्यो।
तपाईँ एउटा बौद्धिक तर्क भएको मान्छे होइन, विश्लेषण गर्न सक्ने मान्छे, तपाईँ स्वतन्त्र भएर पनि यी कुराहरू वकालत गर्न सक्नुहुन्थ्यो नि। पार्टीमै लाग्नुको कारण चाहिँ के थियो, त्यस्तो के थियो?
सही कुरा हो, स्वतन्त्र रूपमा वकालत गरिन्छ, तर पनि अब यो के छ भने अहिले बहुदल आएपछि सबै पार्टीमै चाहिँ मान्छेहरू चाहिँ आबद्ध छन् अनि स्वतन्त्र अभिव्यक्ति दिएको सही छ, तर उसको कुरा सुन्नै हुँदैन। ऊ जहिले विरोध मात्रै गर्छ, यसले मात्रै कुरा गर्छ भने एकले अर्कोलाई गर्ने, अनि सामाजिक रूपमा उसलाई कसैले पनि उसको पछि नलाग्ने, उसको कुरा नसुन्ने, अनि सही कुरा भन्ने मान्छेलाई अँ भन्ने, तर यो मान्छे काम लाग्दैन भन्ने होइन। अनि त्यही पार्टीमा रहेर, पार्टीभित्रै रहेर बोल्यो भने पनि त्यहाँ पनि पार्टीको जो साथीहरूको गतिविधिको विरुद्ध बढी गरियो भने उसलाई पनि किनार लगाउने। यो चपेटामा त धेरै लामो समयसम्म पर्यो। जस्तै आदिवासी जनजातिहरू र विभेदमा परेकाहरूको हक अधिकारको पक्षमा हामी कम्युनिस्टहरूले उठाउनुपर्छ, हामी एकदम विशुद्ध रूपमा चाहिँ चरित्र निर्माण गरेर अगाडि लाग्नुपर्छ भन्दाखेरि अब यो जातिको कुरा गर्ने, यो साम्प्रदायिक हो, यो साम्प्रदायिक दङ्गा मचाउँछ भन्ने किसिमको विश्लेषण गर्ने, अनि त्यसरी विश्लेषण गर्ने सङ्ख्यात्मक रूपमा उहाँहरूको बढी भएपछि विशुद्ध रूपमा चाहिँ सही कुरा र विश्लेषण गर्नेहरूको चाहिँ अस्तित्व समाप्त हुँदै गएको। जस्तै पद्मरत्न तुलाधार काठमाडौँमा जनपक्ष उम्मेदवार भएर त्यत्रो एउटा चाहिँ गरेर चाहिँ के अरे लोकप्रिय भएर आएको, उसको चाहिँ मन्तव्यको क्यासेटहरू बिक्री हुन्थ्यो। तर पछाडि आएर चाहिँ पद्मरत्न तुलाधार चाहिँ आदिवासी जनजातिको हक अधिकारको कुरालाई वकालत गर्यो, विभेदमा रहेका विभिन्न किसिमका चाहिँ दलितहरूको पक्षमा वकालत गरेपछि पार्टीले किनार लाउँदै लाउँदै गएपछि ऊ एउटा चाहिँ अस्तित्वविहीन नै बनायो। अब त्यसले गर्दा सबै नागरिकले, आदिवासी जनजाति सबै वर्गका उहाँहरूले यो सही हो भनेर बुझ्ने अवस्थासम्म नआएसम्म र स्वतन्त्र बसेर वकालत गर्नेहरूको हविगत अहिले मानव अधिकारवादीहरू भनिन्छ, विभिन्न भनिन्छ, ती साथीहरूको हविगत त्यस्तै अवस्थामा विलय भएर गएको अवस्था छ। अब त्यसले गर्दा कुनै न कुनै एउटा पार्टीको आश्रय नलिकन बस्न नसकिने किसिमको वातावरण गाउँमा अहिलेको परिस्थिति निर्माण भएको छ।
यत्रो वर्ष पार्टीमा बिताउनु भयो होइन, तपाईँको मूल्याङ्कन भयो जस्तो लाग्छ?
हजुर। मूल्याङ्कन त पार्टीले त्यस्तो मूल्याङ्कन गरे जस्तो त मलाई लाग्दैन। किन लाग्दैन भने वास्तवमा पार्टीप्रति लगानी गर्यो, पार्टीप्रति गर्यो भन्ने किसिमको एउटा मूल्याङ्कन छैन। पार्टीमा त त्यस्तो मूल्याङ्कन त अहिले सकिएको छ। त्यो के छ भने पुराना के अरे योगदान कुराहरू गर्ने जो अहिले समयमा चाहिँ अब चाहिँ प्रतिस्पर्धामा आउनु सक्छ, जसले गाडी घोडाहरू प्रयोग गर्नु सक्छ, जसले मान्छेलाई किन्नु सक्छ, त्यस्ता मान्छेहरू चाहिँ अगाडि गए। अब पुरानो त्यो योगदान हुने, पार्टीमा वफादार हुने साथीहरू किनार लागेर सकिएको अवस्था छ। अब त्यसले गर्दा अब त्यो यो के अरे पार्टीभित्र आएको त्यो विकृति हो। त्यसले गर्दा मेरो त अब मूल्याङ्कन त पार्टीले त गरेको अवस्था देखिँदैन।
र त्यसले भएन र पनि मलाई गुनासो छैन। म कुनै पार्टीमा मूल्याङ्कन गरेर मलाई जागिर दियोस्, मलाई टिकट दियोस् भन्ने आशा छ, तर हामीले लिएको लक्ष्य चाहिँ प्राप्त हुनुपर्छ, साँच्चै देश समृद्ध हुनुपर्छ, गरिबी उन्मूलन हुनुपर्छ भन्ने मात्रै आज। अहिले के छ, महिलाहरूको प्रतिनिधित्व भएको छ, मलाई केही खुसी नै लाग्छ। हामीले उठाएको कुरा मान्छेले नगर्नु नि, हिजो यिनीहरूले गरेन, यी फुच्चीहरूले पञ्चायत ढाल्छ अरे, यी फुच्चीहरूले चाहिँ राजतन्त्र फ्याँक्छ अरे भन्ने साथीहरू हौ साँच्चै गयो हौ भन्छन्, त्यति बेला खुसी लाग्छ। किनभने मैले केही नपाए पनि हामीले उठाएको एजेन्डाको केही आधी हिस्सा त प्राप्ति भएको छ नि त। अनि आदिवासी जनजाति दलितहरूलाई पनि पहिले पञ्चायतकालमा निर्मम दमन गरेको थियो, विभेद गरेको, ती चिजहरू पनि केही प्राप्ति भएको छ। हो त्यही चिजले म के छ, पार्टीले मेरो मूल्याङ्कन नगरे पनि म जे भए पनि मैले बाल्यकालदेखि म एउटा राम्रो वेमा लागेको छु, राम्रै आन्दोलनलाई पछ्याएछु। आज राज्यले केही निकास पाएको छ, आदिवासी जनजातिले पनि केही अधिकार प्राप्त गरेको छ, महिलाहरू पनि राज्यको उमा पुगेको छन्। त्यसले गर्दा मैले सकारात्मक बाटो लिएछु। पार्टीले मूल्याङ्कन गरोस् नगरोस् तर मलाई गौरव लाग्छ, किनभने खुसी लाग्छ। म संसद बनिनँ होइन, म ठुलो नेता बन्नु सकिनँ, सभासदको टिकट पाइनँ, मेयरको टिकट दिएन भने गुनासो छैन। साथीहरूले मूल्याङ्कन गरे, म जस्तै थुप्रैलाई मूल्याङ्कन गरेको छैन, तर गरिदिए राम्रो हुन्थ्यो होइन, फर्केर हेरिदिए। अहिले त के छ, जसले पजेरो चढेर आउँछ, जसले पैसा धेरै कमाउँछ होइन, उनीहरूलाई चाहिँ अब पार्टीको टिकट दिने, पार्टीलाई चाहिँ 1 करोड रुपियाँ सहयोग गर्यो भने ऊ सांसदको टिकट पाइहाल्ने। अनि तलदेखि साँच्चै पार्टीको लागि चाहिँ निरन्तर सङ्घर्ष गरिराख्नेहरू चाहिँ उनीहरू विलय भएर जाने, उनीहरूलाई चाहिँ अब चाहिँ गरेर जाने, पार्टीले त्यो मूल्याङ्कन गर्ने अवस्था छैन। प्रतिस्पर्धामा जो आउनु सक्छ त्यो चाहिँ अब अहिलेको माहिर पार्टीको प्रतिनिधि। त्यसले गर्दा पनि पार्टी सही स्टेजमा नेतृत्व गरेर पार्टीले वाइ लिनु नसक्नुको कारण पनि त्यो सिद्धान्तले लेस बोका मान्छेहरू भेटिँदैन होइन, मार्क्सवाद लेनिनवाद लेस बोको वर्गीय आन्दोलन के हो भन्ने कुरा पाइँदैन। वर्गको कुरा गर्ने पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी के हो भन्दाखेरि भन्नु सक्ने साथीहरू भेट, तर उहाँहरू चाहिँ अब वरिष्ठ नेता भएर चाहिँ मञ्चमा आएका छन्, पजेरो चढेका छन्, पैसाको खोलो बगाएका छन्। अनि मार्क्सवादी लेनिनवादी विचारले लेस बोकाहरू तल बसेर हेर्नुपर्ने हुन्छ, तल बसेर हेर्नुपर्ने हुन्छ, उहाँहरू माथिबाट हामीलाई सम्बोधन गर्छन् होइन। तर यो चिजले जुन एउटा नेपालको कम्युनिस्ट आन्दोलन सुरुवात भएको थियो, लक्ष्यमा पुग्नुको लागि बाधक बनेको छ। यी चिजहरूलाई चाहिँ पार्टीको जिम्मेवार साथीहरूले यी चिजहरूलाई केलाउनु सक्नुपर्छ। पार्टीको जिम्मेवार साथीहरू साँच्चै अनुशासित पार्टीको सिद्धान्तले लेस भएको कार्यकर्ताहरू लानुपर्छ। अनि जिम्मेवार साथीहरू पार्टीमा मेजर पोस्टमा रहनेहरू आसक्त भएर मन्त्री सांसदको टिकटमा आसक्त भएर होडबाजी गर्नु हुँदैन। त्यसै गरिरह्यो भने ऊ के अरे दक्षिण बङ्गालमा चाहिँ ज्योति बसुले चलाएको कम्युनिस्ट सरकार ध्वस्त भएर आज नाम भेटिँदैन। भोलि आएर चाहिँ नेपालमा पनि कम्युनिस्ट पार्टीहरू चाहिँ त्यस्तो बन्नु सक्छ। तर यो गलत चरित्रहरूलाई सच्याएर अगाडि बढ्यो भने निश्चित रूपमा देशले काँचुली फेर्नु सक्छ। यही कम्युनिस्ट पार्टीले नै देशलाई समृद्ध बनाउन चाहिँ सक्छ, तर चरित्र सच्चिनुपर्छ। एकातिर के अरे लेखेको सिद्धान्तको विरुद्ध चाहिँ पार्टी अध्यक्ष चाहिँ प्रधानमन्त्री बन्नै पर्ने, पार्टीका सचिव चाहिँ मन्त्री पड्काउनै पर्ने, पाइएन भने पार्टीको चाहिँ को विरुद्धमा अन्तर्घात गर्ने, यो प्रवृत्तिबाट पार्टीका जिम्मेवार साथीहरू चाहिँ निश्चित रूपमा यसबाट सचिएन भने भविष्य राम्रो छैन र सचिनुपर्छ। आम जनताले चाहेको के अरे जुन आशा गरेका उनीहरूको चाहनाहरूलाई चाहिँ त्यो पार्टीका जिम्मेवार साथीहरू सचिएर पुरा गर्नुपर्छ, लक्ष्यमा पुग्नुपर्छ। कोही भोको हुनु हुँदैन, कोही नाङ्गो हुनु हुँदैन। अब देश समृद्धतिर लाने कुरामा पक्षपात रहित निम्न वर्गको मान्छे किसानहरूको पक्षमा हेर्नु पर्यो। कृषि प्रधान देश बनिन्छ, किसानहरू चाहिँ के अरे धान रोप्ने बेलामा मलको हाहाकार, के अरे विषादी हान्ने बेलामा विषादी उपलब्ध छैन, तर सबै त्यो किसानको छोराहरू मन्त्री भएका छन्, जिम्मेवार ठाउँमा पुगेका छन्। धान फलायो धानको मूल्य हुँदैन। त्यसले गर्दा देश कसरी समृद्ध बनाउने प्रमुख स्रोतको माध्यम भनेको किसानहरू हुन् होइन। किसानहरूले उत्पादन गरेको चिजलाई मूल्य बजार व्यवस्थापन गर्ने कुरामा चाहिँ जिम्मेवार देशमा बस्ने मन्त्रीहरूदेखि लिएर नेताहरूदेखि लिएर सबै जिम्मेवार जनप्रतिनिधिहरू हुनुपर्ने। तर किसानकै छोरा चाहिँ तपाईँको चाहिँ मल पाइँदैन, धान के अरे फलाएको बेला बिक्री हुँदैन, तर वास्ता छैन। तर यो कृषि प्रधान देश हो, यसलाई चाहिँ अब के अरे 50-50 बिघाको हेक्टर जमिन चाहिँ एकीकरण गरेर चाहिँ अब आधुनिक खेती गर्नुपर्छ भनेर चाहिँ भाषण चाहिँ दिन्छन् साथीहरू। तर 10 कट्ठामा धान फलाएको धान चाहिँ के अरे उसको बजार व्यवस्थापन गर्नु सक्दैन। अनि मान्छेले खसी पालेको छ, खसी पालेको चाहिँ के अरे 15-16 हजारको 8 हजारमा चाहिँ दलालले लगिरहेछन्, अनि त्यो पाल्ने मान्छेलाई चाहिँ बिचौलियाले शोषण गरेको चिज छ। त्यो चिजहरूमा चाहिँ आउनु पर्यो, जनताको तल्लो ग्रास लेभलमा हेर्नु पर्यो नि समस्या के हो। त्यो चिज हिजो खसी पाल्ने नै खेती नै हलो जोत्ने नै साथीहरू पुगेका छन् होइन, तर त्योतिर फर्केर हेरेको छैन, तर देशको समृद्धिको कुराहरू गरेका छन्। त्यसले गर्दा म के भन्छु भने हाम्रा पार्टीको साथीहरू, हाम्रा जहिले सत्तामा रहने साथीहरू, तल ग्रास लेभलको गरिबीको समस्या के हो, उसले उत्पादन गरेको चिजको उचित मूल्य पाउनुको लागि राज्यले के गर्नुपर्छ। र आज कृषि प्रधान देश बनिन्छ, लाज लाग्दैन। आज किसानहरूले युरिया हाल्ने बेलामा युरिया पाउँदैनन्, डिएपी हाल्ने बेलामा डिएपी पाउँदैन, तर त्यही किसानको छोरा हिजो त्यो पीडा बोकेर गएको साथीहरू चाहिँ मन्त्री भएका छन्, अहिले प्रदेशका चाहिँ मुख्यमन्त्री भएर चाहिँ बसेका छन्, मन्त्री भएका छन्, उहाँको केन्द्रमा चाहिँ मन्त्री भएका छन्। तर त्यो किसानको समस्या, किसानको हकहितका कुराहरू बढी गर्छन्, तर किसानलाई परेको समस्याप्रति चाहिँ गम्भीर भएर खोइ बजेट विनियोजन गरे होइन, त्यो चिजतिर ध्यान केन्द्रित गरून्। अनि किसानहरूको चाहिँ हितको पक्षमा अनि वर्ग शोषित के अरे मजदुर किसानको पक्षमा चाहिँ आउनु पर्यो। सम्भ्रान्त परिवार त जहिले सम्भ्रान्त छँदैछ नि, उसको संरक्षण गर्नुको के आवश्यकता छ र? उद्योगपतिहरू उद्योगपति छँदैछन्, हामीले तल्लो वर्गको मान्छेलाई उठाउनुको लागि चाहिँ राज्यले चाहिँ एउटा त्यस्तो कार्यक्रम लिएर आउनु पर्यो।